अब चाहिँ दिन यस्तो राम्रो उग्रिँदैछ, अब त खुसी लागेर आउँछ यस्तो दिन यस्तो भएर आउँछ। घामको एकदम किरण यता देखाउँदैछ, यस्तो मजाको पो देख्दैछ आज चाहिँ। माथि टेरेसमा गएर लिन्छु है त, अलिक एकछिनमा जान्छु मुखहरू धोएर। म त अहिले यो बेडरुम खिर्कीदेखि गरेको। यस्तो झुल्क्यो अब बिहानको यस्तो आमामा। अब एकैछिनमा माथि पुग्छ है फेरि। मेरो बस्तीको बिहानको नजारा यस्तै छ। हेलो, गुड मर्निङ, नमस्ते। अब दिन चाहिँ राम्रो हुँदै गयो। घाम लाग्यो भने ढुक्क पनि हुन्छ अलिकति त, बरु रुमको भित्र बस्नु परोस् बरु घाम लाग्यो त। आमा पानी पर्दा त कम्ती साह्रो हुँदैन, कहीँ केही गर्नु पाउँदैन। घाम लाग्यो भने त कमसेकम छाताहरू पनि कामहरू गरिन्छ नि यताउति। हिजो खेताला आएर यहाँ यिनीहरू चाहिँ गऱ्यो, यिनीहरू सबै यो फुलहरू यहाँ गोडेको पुरा उयो भइरहेको थियो नि यहाँ चाहिँ। यो नाला यसमा चाहिँ बक्समा चाहिँ बक्समा अब यो गमलाहरूको चाहिँ मिलाउनु पर्ने छ त्यहाँ फेरि। अब पूजा पनि गऱ्यो। अब तल गएर के कुखुराको ड्युटी, अब कुखुरा यो रकीहरूको ड्युटी गरिहाल्छु। कुखुरालाई चारो दिनु जानु पर्यो। यिनीहरू यहाँ बसेको घाम तापिरहेको छ। ल त बिहानको ड्युटी, ल आइज आइज आइज, छोड छोड छोड, निस्कि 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 निस्कि। ल खा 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 खा। ड्युटी पनि सक्यो अब कुखुराको चाहिँ। बिहानको ड्युटी खत्तम भयो। अब चियापट्टि पो अब चिया खानु पर्यो। त्यहाँदेखि अब खेताला आउँछ होला। अथवा उसको चियाहरू बनाइदिनुपर्छ। मैले हिजो गरेको काम देखाइन्छु है तपाईँहरूलाई, हेर्नुहोस् ल। हिजो अस्ति कस्तो थियो यहाँनिर अन्त, आम्मामामा पुरा झ्याउै झ्याउ पलाएको थियो नि यता। हेर्नुहोस् न हिजो गरेको, उहाँले चिटिक्क भयो नि। त्यहाँसम्म गरेँ, आम्मामा ढाड दुखेर राति कस्तो। यहाँको अलिकति रहेको छ, यति गर्नु सकेन मैले, यति गर्नु सकेन। यता उसले खेतालाले गरेको खै उसको अल्प ठिकै छ बिचरा, उसले अब त्यति पारा ल्याएन। यता साइडको त राम्रो गरेको छ, साइडको झारहरू सबै उखालेको छ यतातिर। अम्बक चाहिँ देख्दैन, पाकेकोहरू देख्दैन, भरे दङदङ मुनि झरेको मात्रै देख्छ खालि।
यतातिर सबै गरेँ। अब आज त अब अलिक हेर्ने लायकको भयो नि अब त। सिधै झारले पुरै। ल त अब आज अब कुन चाहिँ के काम हुन्छ तपाईँलाई देखाइदिनेछु, हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। आज बिहानको खाजा ढेँडो, खोर्सानी, निम्बु, मुला, घिउ अन्त चियासँग आजको खाजा यही खानु पर्यो। ल अब खाजा खुवाइ अब। हवस् त लिए। ल त खानामा खाजा पनि भयो अब। यहाँको घाँसहरू सबै काट्नु लागेको यहाँ छु फेरि। मैदानहरू सबै जङ्गल जस्तो भइदिएर घाम बेसी भएर फेरि अब हो मान्छेले गर्दैछ। ल अब यस्तै सबै काट्यो, यसै सोड्दैछ। ल आज दाल खुट्टी बनाइदिएको। ल यहाँको धुप्पीहरू पनि सबै यता गाड्नु लगाएँ हो, यता गाड्यो। अन्त यो गमलाहरू चाहिँ आफै धोएर राखेँ म आफैले, यिनीहरू चाहिँ आफै धोएँ। यो चाहिँ उताको काम गराएँ, यो चाहिँ मैले गरेँ। सबै गमला धोएर राखेँ। अब त्यो पनि भरे पानी हाल्नुपर्छ होला अब। यसरी गाडेँ सबै धुप्पीहरू चाहिँ अगाडि गाड्यो। अब यतातिर गाड्यो त्यो सबै। यहाँनिर अब साग गोड्नु लगाइरहेको छ, कान्छो साग गोड्दैछ। साग राम्रो यहाँ त जति गोड्यो उति नै निस्किन्छ भक्कलै। साग त आफू खानु लागि साग त ठिकै छ यतिको। त्यहाँ यहाँनिर यस्तो भयो, यतातिर पनि सबै गाड्यो, यहाँनिर पनि सबै गऱ्यो, घाँसहरू सबै काट्यो। काटेर अब अलिक मैदान भयो नि, अलिक सफा देखिन। आमा हिजो अस्तितिर त अन्त गिजिङ्गै देखेर कस्तो घिनै लाग्दो देख्दैथ्यो, अहिले यतातिर हेर्दा पनि अलिकति सफा देख्यो, अलिक आँगन सफा देखिने सबै यतातिर सब सफा गर्नु लगाए। त्यो माथिको पहिरो चाहिँ थामेको छ है, अब निकै थामे, पहिरो आएको छैन। अब यस्तो आमामा पारी कस्तो देख्छ पारीतिर त, घरै घर बनेर। बागडाँडा भन्दा छ नि यसलाई चाहिँ, बागडाँडा। त्योभन्दा रुखै रुखहरू सबै काट्नुपर्ने छ, टुप्पा टुप्पाहरू सबै अल्गो भइदिएर। हवस् त, आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।